मोरङ विराटनगर हाटखोलाकी 23 वर्षीय मेघा घिमिरेका दुईवटै हात छैनन्। उहाँको जन्मजातै हात नभएको भन्ने चाहिँ होइन। आजभन्दा 5 वर्ष अगाडि अर्थात् 18 वर्षको उमेरमा घरको छतमा जाँदा 13 भोल्टको करेन्ट लागेर दुवै हात गुमाउनु पर्यो। त्यसपछि उहाँका दुःखका दिन सुरु भए। सबै कुरामा अरूको भर पर्नु पर्यो। त्यो अवस्थामा उहाँलाई अब केही गर्न सकिँदैन होला जस्तो लागेको थियो। तर अहिले घर परिवारको सहयोग र सबैको हौसलाले उहाँ अहिले आफ्नो धेरै काम आफै गर्नुहुन्छ। मेघा अहिले खाना पनि आफै खानुहुन्छ, खुट्टाको सहाराले खाना खाने, उहाँ लेख्न पनि खुट्टैले लेख्नुहुन्छ, लुगा पनि आफै धुनुहुन्छ।
Up with it, girl, rock with it, girl.
पहिला बुबा आमाले खाना खुवाउनुहुन्थ्यो, कपाल कोरिदिनेदेखि बाथरुम लैजाने पनि सबै उहाँले नै गरिदिनुहुन्थ्यो। तर बिस्तारै उहाँ हात नभए पनि खुट्टा त छन् नि भनेर सबै कुरा आफै गर्न सिक्दै जानुभयो र सिक्नुभयो पनि।
अहिले चाहिँ म बाबाले ब्रसमा मन्जङ हालेर दिनुहुन्छ अनि आफै गएर ब्रस गर्न सक्छु, फेसवास लगाएरै मुख धुन्छु अनि मेकअपहरू आफै गर्छु, खाना खान्छु, टाइपिङ गर्छु, लेख्न सक्छु, ल्यापटपहरू चलाउन सक्छु होइन। अनि कुनै सामानहरू छ भने त्यो म आफ्नो त्यो कोठाको मेकअपको सामानहरू चाहिँ सबै म आफै मिलाउँछु, सफा गर्छु अनि लेख्छु, लेख्न पनि सक्छु। तिनीहरू चाहिँ आफै गर्छु। नसक्ने भनेको चाहिँ खाना ल्याएर राखिदिनुहुन्छ, पस्किन सक्दिनँ, खाना ल्याएर मुसेर दिनुहुन्छ, त्यो खान सक्छु। नसक्ने भनेको ड्रेस लाउन सक्दिनँ अनि नुहाउन सक्दिनँ अनि टोयलेट बाथरुम जान सक्दिनँ।
घिमिरेलाई सानैदेखि नाच्न खुब मन लाग्थ्यो। विद्यालयका कार्यक्रममा पनि उहाँ भाग लिनुहुन्थ्यो। दुवै हात गुमाएपछि नाच्न सक्दिन कि जस्तो लागेको थियो उहाँलाई, तर अहिले धेरैको हौसला मिलेको छ र त्यो हौसला दिएको टिकटकले पनि।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम।
सुरुमा रमाइलोका लागि बनाउनु भएको टिकटकमा सबैको माया हौसला पाएपछि नाच्न झन प्रेरणा मिलेको उहाँ सुनाउनुहुन्छ। उहाँको भिडियो हेरेर उहाँ जस्ता अरूका पनि हिम्मत बढेको सुन्दा उहाँलाई धेरै खुसी लाग्छ। उहाँलाई टिकटकमा 25 लाख भन्दा बढीले फलो पनि गरेका छन्। एसएलसी दिएर बस्नुभएको उहाँलाई 81 यस्तो हुँदा हतोत्साहित हुनुभयो। बाहिर निस्कँदा नि उहाँलाई सबैले आफैतिर हेरिरहे जस्तो लाग्थ्यो। कति समय त घरदेखि बाहिर पनि उहाँ निस्कनु भएन।
जब एक्सिडेन्ट भयो अनि आफैलाई हेर्थेँ क्या, ऐनामा हेर्थेँ अनि रुन मन लाग्थ्यो। पहिला कस्तो थिएँ, अब कस्तो भएँ, मैले अब कसरी अगाडि जिन्दगी काट्ने, के गर्ने, मैले केही गर्न सक्दिनँ। अहिले त मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, भाइ छ, फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले सबैजनाले त मलाई यति धेरै हेल्प गर्नुभएको छ, जे कुरामा पनि जे भने पनि पुऱ्याइदिइराख्नु भएको छ। पछि अब मैले के गरेर गर्ने होला, खान सक्दिनँ हुन्छ नि, आफूलाई कस्तो नराम्रो हुन्छ नि। अब हाँसेर खेलेर हिँड्ने मान्छे म बाहिर निस्किन थिएँ, मलाई डर लाग्थ्यो, कसैले मलाई हेरिरहेको छ कि, कस्तो अड फिल हुन्थ्यो क्या। अनि भन्नुहुन्थ्यो फेस गर्न सक्नुपर्छ, फेस गर्नुपर्छ, बाहिर निस्किनुपर्छ, हिँड्नुपर्छ, घुम्नुपर्छ भनेर भन्नु पनि हुन्थ्यो। तर पनि डर लाग्थ्यो, म बाहिरै निस्किन्न थिएँ कि, यस्तो यस्तो हुन्थ्यो।
उहाँकी आमा पद्मा घिमिरेलाई चिन्ता थियो अब छोरीको भविष्य के हुने हो भनेर। आफू हुन्जेल त समस्या भएन, त्यसपछि छोरीको अवस्था के हुन्छ होला भन्ने उहाँमा थियो। तर छोरीले बिस्तारै धेरै काम आफै गर्न थालेपछि उहाँलाई अहिले ढुक्क भएको छ। सबैको माया, हौसला र घर परिवारको सहयोग पाएपछि उहाँले पढ्न पनि थाल्नुभयो, खुट्टाले लेख्न पनि सिक्नुभयो र अहिले उहाँ +2 पास गरिसक्नु भएको छ। आमाको हौसलाले नै उहाँलाई पढ्न मन लागेको हो। आमालाई छोरीले पढोस् भन्ने ठूलो इच्छा थियो, त्यो पुरा भएकोमा आमा निकै खुसी पनि हुनुहुन्छ।
त्यही आफ्नो खुट्टा उभिन्छ भनेर नै मैले नै कति गरेर रुनी कराउनी गरेर नमान्दाखेरि पनि पढाउन हालेको।
अब छोरीले पढेर राम्रो जागिर खाइदियोस्, खुट्टाले चलाउने पनि कति काम हुन्छ। मलाई त भएको छ नि एउटा सरकारी जागिर भयो भने उसको भविष्यसम्मलाई हुन्छ भन्ने भएको छ। त्यति गरिदिए हुन्थ्यो र सबैतिरबाट अब त्यति अब कति अझै पढ्छु भन्छ, 2-4 वर्ष पढ्ने हो, जागिर खाने हो भन्छ, त्यो म खुसी छु। जागिर खाओस् मेरो सासु भइन्जेल आफ्नो खुट्टामा उभिएको हेर्न चाहन्छु म त छोरी।
सबैको माया र हौसलासँगै अवसर पाए फरक क्षमता भएकाले पनि राम्रो काम गर्न सक्छन् भन्ने उदाहरण धेरैले देखाइसकेका छन्। त्यसकारण फरक क्षमता भएकालाई माया, हौसला र प्रेरणा दिने गर्नुपर्छ, जसले गर्दा उहाँहरूलाई अघि बढ्न आत्मबल जागृत गराउन पर्छ। हिमशिखर टेलिभिजनका लागि विराटनगरबाट चिना थापाको रिपोर्ट।